नमस्कार दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँकै साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। दर्शकवृन्द, आजको यो विषयमा मैले तपाईँहरूमाझ कुनै पनि व्यक्तिको घरमा नकारात्मक शक्ति छ कि छैन, कसैले लगाइदिएको हो कि कतैबाट आएको हो कि हैन, यी सम्पूर्ण विधि विधान तर पत्ता लगाउनको लागि भने यहाँहरूले चामलबाट जोखाना हेरेर पत्ता लगाउन सक्नुहुनेछ। त्यो पनि कुनै पनि चामललाई तपाईँले आफ्नो घरको कुनै ठाउँमा क्लास समेत राखेर पत्ता लगाउन सक्नुहुनेछ। यसको लागि यहाँहरूले यो भिडियो हेर्दै गर्नुहोला। यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले बनाएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूलाई पनि सेयर गरेर साथीहरू समक्ष पुर्याइदिनु होला, ताकि तपाईँको साथीले पनि तपाईँहरूले जत्तिकै ज्ञान आर्जन गर्न सकोस् भन्ने मेरो धारणा रहेको छ। अब हामीले कुनै पनि घरमा नेगेटिभ इनर्जी छ कि छैन, यानि कि नकारात्मक शक्तिको ऊर्जा छ कि छैन, त्यसलाई कसरी परीक्षण गर्ने? योभन्दा पहिला मैले तपाईँहरूलाई बाँसको सिन्काबाट यानि कि डाउजिङ सिस्टमबाट मालाद्वारा पनि परीक्षण गर्न सकिन्छ, नरिवलबाट पनि परीक्षण गर्न सकिन्छ भने आजको यो समयमा यो विषयमा भने मैले तपाईँहरूमाझ छुट्टै किसिमको विषयमा जानकारी गराउन गएको छु। त्यो चामलको विषयबाट, चामल अथवा अक्षताबाट जोखाना हेरेर कुनै पनि व्यक्तिको घरमा भएको समस्या, व्यक्तिमा भएको समस्या लगायतको विषयमा चाहिँ नकारात्मक शक्तिमध्ये कुन चाहिँ हो त्यो पत्ता लगाउन प्रयोग गरिन्छ। त्यसै कारणले तपाईँले यदि यो विषयमा तपाईँलाई सिक्ने इच्छा छ भने हाम्रो अनलाइन क्लास सञ्चालन भइरहेको छ, त्यसको विधि विधान्तरमा रहेर तपाईँले यो क्लास लिन सक्नुहुनेछ। सम्पर्कको लागि 9741734137 तपाईँले निरन्तर यसमा चाहिँ यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले वाट्सएप चलाउनुहुन्न भने पनि मलाई मेसेन्जर, फेसबुकमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, इन्स्टाग्राममा सम्पर्क गर्न सक्नुहुनेछ, विभिन्न सोसियल मिडियाको चाहिँ प्लेटफर्म मार्फत तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँलाई इच्छा छ, तपाईँ यो विद्या जान्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। किनभने हामीले यो विद्यालाई मर्न नदिनको निमित्त, यो प्रविज्ञानलाई बचाइराख्नको निमित्त हामीले विभिन्न सेक्टरबाट यसलाई चाहिँ एकीकृत गरिरहेका छौँ। यो नयाँ सालभरि, यो 83 सालभरिमा यो जोखाना सम्बन्धीको र केही मन्त्र सम्बन्धीको एकै ठाउँमा समष्टिगत रूपमा मैले पुस्तक पनि निकाल्ने योजना बनाएको छु। सम्पूर्ण साथीहरू, सम्पूर्ण भक्त सज्जनहरूले साथ दिनुभयो भने पक्कै पनि मैले पुस्तक निकाल्नेछु। र तपाईँहरू मार्फत मैले के समय अगाडि भनेको थिएँ, आरती भजन सम्बन्धीको कुराहरू र केही प्रवचनको भिडियोहरू पनि मैले राखेको थिएँ। तपाईँलाई जसलाई सकारात्मक शक्ति छ त्यसलाई केही नगर्नुहोला, जसको शरीरमा नकारात्मक शक्ति छ त्यो प्रवचन तपाईँले सुन्नुहोला। जुन प्रवचनभित्र भएको मन्त्र र तत्त्वले तपाईँहरूमा शरीरमा भएको नकारात्मक शक्तिलाई त्यसले उजागर गराइदिनेछ, निकालिदिनेछ, लखाडिदिनेछ। त्यसले गर्दाखेरि भिडियो यहाँहरूको लागि कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला भन्दै यहाँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।